श्याम सर, स्वागत छ।
नमस्ते।
के छ तपाईँ अहिले जस्तो विदेशमा धेरै वर्ष बसेर नेपालमा केही गर्छु भनेर आउनुभएको छ, नेपालमा धेरै वर्ष भयो आउनुभएको, के छ नेपालको स्थिति अहिले कस्तो देख्नुहुन्छ?
अहिले लगभग समग्रमा म त केही पनि पो देख्दिनँ त हो। यहाँ त कसैको पनि लगभग लगभग सानादेखि ठुलासम्मको व्यापारीहरू, बिजनेस जे पनि हो, सबै गन्डागोल भइसके, केही छैन यो देशमा अहिले, सबै सकियो।
सबै सकियो सबै। जस्तो यो के भएर त्यस्तो भयो जस्तो लाग्छ?
मलाई त अब के लाग्छ भने नेताको कारणले यस्तो भएको, यो देश
नेताले काम गरेनन्,
गरेनन्, काम गरेनन्। समग्रमा हेर्ने हो भने चाहिँ यो देशमा अहिले लगभग युवाहरू पनि छैनन्, युवती पनि छैनन्, लगभग यो देश सबै खाली भइसक्यो, पैसा पनि छैन।
पैसा पनि छैन, अब कसरी बाँच्छन् नेपालीहरू?
अब यो पो गाह्रो छ त, यो सोच्ने बेला भएको छ। अब कसरी पो बाँच्छन् यो पो सोच्ने बेला भएको छ। अब
जस्तो देश अहिले सङ्कटमा छ, यो बेलामा देश बचाउनको लागि के गर्नुपर्छ र कसलाई समर्थन गरेर हिँड्नुपर्छ जस्तो लाग्छ?
अहिले मैले भन्नुपर्दाखेरि अब राप्रपा पनि हेरियो, एमाले पनि हेरियो, काङ्ग्रेस पनि हेरियो, माओवादी सबै हेरियो। समग्रमा हेर्दाखेरि अहिले हामीलाई साथ सपोर्ट लगभग हामीले, मैले मात्रै होइन, हामीले सबै आम नेपालीले लगभग दुर्गा प्रसाईलाई सपोर्ट दिनुपर्छ भन्ने मलाई लाग्छ है।
किन दुर्गा प्रसाईलाई नै सपोर्ट गर्नुपर्ने चाहिँ किन?
उहाँको राम्रो छ एजेन्डा, राम्रो छ, भिजन राम्रो छ, जस्तो गरिब नमरुन्, सबै समान हुन्, सबै बाँचेर हिँड्न पाउन् भन्ने उहाँको एउटा कुरो हो, उहाँको एजेन्डा यही हो उहाँको।
तपाईँको विचारमा दुर्गा प्रसाई कस्तो मान्छे?
दुर्गा प्रसाई भनेको एउटा जिउँदो बाघ हो, बाघ हो,
बाघ, देश बनाउने बाघ,
देश बनाउने बाघ हो। दिनुपर्छ एकचोटि हामीले चान्स दुर्गा प्रसाईलाई, सबै मिलेर आम जनताले दिनुपर्छ दुर्गा प्रसाईलाई एकचोटि चान्स। मलाई त लाग्छ बाघै हुन् उहाँ। यो त अब हामी सबै जस्तो आम नेपाली जनताले, युवा युवती भएले सबै यो लगभग सोच्ने बेला भएको छ अहिले। किनभने अब यो देश सकियो, केही छैन यो देशमा गर्ने किनै आधारै छैन केही। अब यहाँ त यो देशमा त कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही माओवादी रहेछन्। वास्तवमा हामीले यो यस्तै यस्तै भएर बिग्रेको हो, यो सब पार्टी भएर बिग्रिएको। वास्तवमा यसो नगर, हामी राष्ट्र झन्डा पछाडि एक हौँ न सबै, हाम्रो देश बचाउनको लागि।
पहिला नेपाली हुनु पर्यो।
पहिला नेपाली हुनु पर्यो,
तर यहाँ त पार्टी पहिला बचाउने भनेर हिँडेका छन् नि त नागरिक।
पार्टी भन्दा पनि आफ्नो देशको झन्डा, यो देश बचाउनु पर्यो पहिला, यो देशको पहिला झन्डा मुनि बस्नु पर्यो आफू।
जस्तो 30 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा के फरक देख्नुहुन्छ?
म त फरक धेरै देखेँ मैले त। आजभन्दा 30 वर्ष अगाडि त मलाई पनि त ज्ञान छ, त्यतिखेर लगभग म 10 वर्षको थिएँ होला लगभग। त्यतिखेर हामी नेपालीहरू विदेश गइँदैन थियो हो, त्यतिखेर नेपालमै हुन्थ्यो र नेपालमै चलेको थियो त्यतिखेर त।
नेपालमै हुन्थ्यो,
अहिले त लगभग राजा पनि हटाइसकेर अहिले जब गणतन्त्र आयो सबै विदेशीहरू पलायन हुन थाले, दिनको 700 800। अनि यो देशमा मान्छे खोइ छैनन्, भएका उद्योग कल कारखाना सबै बेचेर खाइसके।
छैनन्
अब गर्नुपर्ने के नेपालीले, कहाँ जानु, बाध्यता हो उनीहरूको नेपालीको।
नेपालीहरू। अझै धनी भएर ऊ हात्ती पनि दिँदैछन् विदेशमा,
अब त्यो त अब राज्यमा बस्ने मान्छेले अब के भन्नु र, अब उनीहरूको कुरो हुन्छ, जे दिए पनि उनीहरूको हातको कुरो हो, के भन्नु र अब हामीले त तर सकिँदैन।
केही भन्न सकिँदैन।